अहिले जीवा मुसा वर्ष रहेछ, त्यसको अवसर र यो भिजिट 2020 यो पर्यटन अन्तर्राष्ट्रिय पर्यटन वर्ष 2020 को उपलक्ष्यमा पनि आयोजना गरिएको हो, जसले आन्तरिक पर्यटनलाई पनि बढावा दियोस् भनेर यो अध्यक्ष कप आयोजना गर्न हामीले माघ 3 गतेदेखि 5 गतेसम्म तय गरेका थियौँ। तर खराब मौसमका कारणले हामीले यो अहिले यो मौसम अनुकूल भएकोले आजदेखि पर्सि 25 गतेसम्म यो खेलकुद आयोजना गर्छौँ। जरुर हामीले यहाँको लोकल खेलाडीहरूलाई नै उहाँहरूलाई जिल्ला स्तरसम्म खेल्न सक्ने गराउने र उहाँहरूलाई अझ अब्बल बनाउँदै राष्ट्रिय स्तरमा शुद्ध खेल्न सक्ने गराउनलाई यो तेमालले गरेको आयोजना एउटा कोसे ढुङ्गो साबित होस् भन्ने यो तेमाल गाउँपालिकाको प्रमुख उद्देश्य हो। अहिले फाइनलमा पुग्नेलाई 75,000को व्यवस्था गरेका छौँ, द्वितीय हुनेलाई 50,000को व्यवस्था गरेका छौँ र तृतीय हुनेलाई 25,000 नगद व्यवस्था गर्नुको साथै तिनवटा आइटम वाइज पुरस्कार पनि छ। जस्तो बेस्ट खेलाडी छान्नुहुन्छ, रेफ्रीहरूले छान्नुहुन्छ, त्यो बेस्ट खेलाडीलाई 5,000, त्यसपछि सबभन्दा बढी गोल गर्नेलाई पनि 5,000 र राम्रो गोलकिपरलाई पनि 5,000को व्यवस्था गरेर हाम्रो उद्देश्य भनेकै खेलाडी, राम्रो खेलाडी ल्याउने हो। यो तेमालले राम्रो खेलाडी छानेर राष्ट्रिय स्तरको खेलाडी बनाउने हो।
आदरणीय दर्शकवृन्द नमस्ते, म मिलन कुमार लामा। आज हामी यति बेला तेमाल गाउँपालिका वार्ड नम्बर 7 मा आइपुगेका छौँ। यो अहिले यति बेला तेमाल गाउँपालिकामा अध्यक्ष कप चलिरहेको छ र आज हामीले तेमाल गाउँपालिकाको कार्यकारी प्रमुख लक्ष्मण कुइकेलसँग हामीले संवाद गर्न गइरहेका छौँ। उहाँ तेमाल गाउँपालिकाको प्रशासकीय प्रमुख हुनुहुन्छ। उहाँ योभन्दा अगाडि पनि धेरै ठाउँमा गाउँपालिका स्तरमा चाहिँ उहाँले प्रशासकीय प्रमुखको भूमिका निर्वाह गरिसक्नु भएको छ र उहाँले धेरै ठाउँमा सफल गाउँपालिकामा सफल कार्य गरेर उहाँले सफलतापूर्वक नै आइरहनु भएको छ र त्यस क्रममा अहिले उहाँ तेमाल गाउँपालिकामा हुनुहुन्छ र अहिले उहाँकै नेतृत्वमा अहिले तेमाल गाउँपालिकामा अहिले अध्यक्ष कप सञ्चालन भइरहेको छ र हामीले अध्यक्ष कपको सवालमा हामीले केही प्रश्नहरू उहाँसँग राख्न गइरहेका छौँ, सोध्न गइरहेका छौँ। हामी उहाँकै मुखबाट उहाँबाट नै सुनौँ यो तेमाल गाउँपालिकाको अध्यक्ष कप कसरी र कुन तरिकाले सञ्चालन भइरहेको छ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद मिलनजी, सारा खबर .कमले यो अवसर दिनुभएकोमा यहाँलाई सर्वप्रथम धन्यवाद। यो अध्यक्ष कप गाउँपालिकाले आयोजना गरेको यो वार्षिक रूपमा आयोजना गरिनु हो। यो विशेष गरी लोछार पर्व अहिले जीवा मुसा वर्ष रहेछ, त्यसको अवसर र यो भिजिट 2020 यो पर्यटन अन्तर्राष्ट्रिय पर्यटन वर्ष 2020 को उपलक्ष्यमा पनि आयोजना गरिएको हो, जसले आन्तरिक पर्यटनलाई पनि बढावा दियोस् भनेर यो अध्यक्ष कप आयोजना गर्न हामीले माघ 3 गतेदेखि 5 गतेसम्म तय गरेका थियौँ। तर खराब मौसमका कारणले हामीले यो अहिले यो मौसम अनुकूल भएकोले आजदेखि पर्सि 25 गतेसम्म यो खेलकुद आयोजना गर्छौँ।
यसको छनौट प्रक्रिया चाहिँ कस्तो थियो?
यसको छनौट प्रक्रिया चाहिँ हामीले अन्तर्राष्ट्रिय स्तरका राष्ट्रिय स्तरका फिफा रेफ्रीहरू ल्याएका छौँ। ती फिफा रेफ्रीहरूबाट उहाँहरूले दिएको सेड्युल अनुसार टाइसिट बनाएर गोला प्रथाबाट छनौट गरेर योसँग यो पार्ने, योसँग यो पार्ने भनेर होइन, उहाँहरूले यो गोला प्रथाबाट छनौट गरेर अब यो अहिले 9वटा टिम छ। 9वटा टिममध्ये आज 4 खेल हुँदैछ र दुई दुईवटा गर्दाखेरि एउटा 9 नम्बर वडाको चाहिँ उसलाई भोलि आज एउटा खेलमा जित्नेसँग भोलि उसले सिधा प्रतिस्पर्धा गर्न पाउने भयो। 9 नम्बर वडाले चाहिँ आजको प्रतिस्पर्धा गर्नु परेन, त्यसरी मिलाइएको छ।
जुन तपाईँहरूले यसरी खेलाडीहरू चाहिँ छान्नु त भएको छ, जुन ट्राइसेट त मिलाउनु भएको छ, तर प्राय के छ भन्दाखेरि प्रत्येक वडाका वडाहरूमा पनि कतिपय ठाउँहरूमा चाहिँ के छ भने खेलाडीहरू बाहिरबाट किनेर लिएर आउने र अनि खेलाउने प्रथा छ, के छ यसमा चाहिँ?
त्यो चाहिँ हामीले अब सबैलाई नागरिकता र भर्खरको 17-18 वर्ष रहेछ र उसले नागरिकता लिन भ्याएको रहेछ भने जन्मदर्ता अनिवार्य गरेका छौँ। यसै स्थानका नागरिक हुन्। त्यो चाहिँ खेलाडीहरू ओडाले ओडा अध्यक्षको नेतृत्वमा छनौट गर्नुभएको छ, तर हामीले सबैको नागरिकता लिएर भेरिफाई गरेर खेलाएका छौँ।
भनेपछि यहीँको लोकल खेलाडीलाई नै तपाईँले प्रवर्धन गराउन लागि यो खेल गरिरहेको छ होइन?
जरुर, हामीले यहाँको लोकल खेलाडीहरूलाई नै उहाँहरूलाई जिल्ला स्तरसम्म खेल्न सक्ने गराउने र उहाँहरूलाई अझ अब्बल बनाउँदै राष्ट्रिय स्तरमा शुद्ध खेल्न सक्ने गराउनलाई यो तेमालले गरेको आयोजना एउटा कोसे ढुङ्गो साबित होस् भन्ने यो तेमाल गाउँपालिकाको प्रमुख उद्देश्य हो अहिलेको।
हुन त आज तपाईँहरूले जिल्ला सम्मेलन समितिका अध्यक्ष प्रमुख उद्धव केसीज्यूलाई ल्याएर आजको खेलको तपाईँले उद्घाटन गर्नुभएको छ, तर पुरस्कारको बारेमा के बताइदिनुहोस् न।
यो खेलकुदमा हामीले यो 9वटा वडाबीच अन्तर वडा प्रतिस्पर्धा गराई फाइनलमा पुग्नेलाई 75,000को व्यवस्था गरेका छौँ, द्वितीय हुनेलाई 50,000को व्यवस्था गरेका छौँ र तृतीय हुनेलाई 25,000 नगद व्यवस्था गर्नुको साथै 3टा आइटम वाइज पुरस्कार पनि छ। जस्तो बेस्ट खेलाडी छान्नुहुन्छ, रेफ्रीहरूले छान्नुहुन्छ, त्यो बेस्ट खेलाडीलाई 5,000, त्यसपछि सबभन्दा बढी गोल गर्नेलाई पनि 5,000 र राम्रो गोलकिपरलाई पनि 5,000को व्यवस्था गरेर हाम्रो उद्देश्य भनेकै खेलाडी, राम्रो खेलाडी ल्याउने हो। यो तेमालले राम्रो खेलाडी छानेर राष्ट्रिय स्तरको खेलाडी बनाउने हो। साथै हामीले खेलकुदमा विकास गर्न सक्यो भने यो आन्तरिक पर्यटक पनि बढावा गर्ने, यहाँ खेलकुदको विकास हो भने बाहिरको मान्छेहरूले आएर हेर्ने, बाहिरको मान्छे ल्याएर खेलाउने र आन्तरिक पर्यटनलाई पनि बढावा दिने गाउँपालिकाको उद्देश्य रहेको छ।
हुन त तपाईँले गाउँपालिकाको उद्देश्य त तपाईँले बताउनु भयो, तर यो खेल सकेपछिको निस्किने तत्कालै फिडब्याक होइन, तत्कालै निस्किने फिडब्याक अथवा परिणाम अथवा सन्देश चाहिँ के हुनसक्छ? अध्यक्ष कपको सन्देश चाहिँ के हुनसक्छ?
गाउँपालिकाले अब यसको सन्देश भनेकै खेलकुदको विकास गर्ने हो, स्वस्थ खेलाडी जन्माउने हो र स्वास्थ्यको लागि खेलाडी, देशको लागि खेलाडी, राष्ट्रको लागि खेलाडी भनेर यो तेमालले खेलकुदको सुरुवात गरेर हाम्रो तेमालबाट पनि सक्षम खेलाडी छन् है, यी खेलाडीहरू राष्ट्रिय स्तरसम्म प्रतिस्पर्धा गर्न सक्छन् है भनेर एउटा सन्देश दिने हो हामीले। र यसको अर्को उद्देश्य भनेको अहिले भ्रमण वर्ष 2020 को उपलक्ष्यमा पनि खेलाइएको छ, आन्तरिक पर्यटक पनि बढाउँ है। हाम्रो तेमाल खेलकुद गराउन सक्षम छ, तेमालमा खेलकुद गर्न सम्भावित ठाउँ छन्, विभिन्न भौगोलिक कारणले पनि तेमाल खेलकुदको लागि राम्रो छ, अब्बल छ भनेर सन्देश दिनु नै रहेको छ।
र अन्तमा हुन त मैले धेरै कुराहरू त सोध्न सकेन, खेलकुदको विषयमा मात्रै आज हामी घुमिरहेको छ र त्यसै विषयमा मात्र तपाईँलाई सोध्नको लागि पनि आज हामी यो ठाउँमा यसरी चाहिँ उभिएर यो अहिले खेल भइरहेछ। आदरणीय दर्शकवृन्द, यतिखेर म तपाईँलाई एउटा जानकारी गराउन चाहन्छु। यति बेला चाहिँ वार्ड नम्बर 7 चापाखोरी र वार्ड नम्बर 4 बोल्ते फेदीजी बिच अहिले खेल एकदम रमाइलो खेल भइरहेको छ। त्यस कारणले मैले यो दृश्य पनि देखाउनको लागि पनि मैले उहाँ अहिले तेमाल गाउँपालिकाका प्रशासकीय प्रमुखज्यूसँग अहिले संवाद गरिरहेको छु र यो किनभने यो खेलको पनि एउटा दृश्य तपाईँहरूले हेर्न पाओस् भन्ने उद्देश्यले हो। अन्तमा मैले सोध्न र यो चाहिँ कुरा चाहिँ हामीले खेलकुदको विषयमा राख्न पाए चाहिँ राम्रो हुन्थ्यो भन्ने तपाईँको मनमा छ भने भनिदिनुहोस् न।
यो खेललाई अब मैले यो खेललाई चाहिँ व्यवस्थित होस्, यो खेल मर्यादित होस्, अनुशासित होस् र यहाँ कुनै झैझगडा विवाद केही नहोस् र यो खेलले हामी साँच्चै भाइचाराप्रति लम्किरहेका छौँ है। हामीमा कुनै द्वन्द्व छैन, विवाद छैन। हामी यो खेल सद्भाव कायम गर्नको लागि गरेका छौँ। यहाँ जिते पनि तेमालले जित्ने हो, जुन वडाले जिते पनि तेमाल गाउँपालिकाले जित्ने हो, जुन वडाले हारे पनि त्यो हार पनि तेमालको जित नै हुनेछ, किनभने ती खेलाडी नि तेमालकै हुन्। हामी गाउँपालिका, तेमाल गाउँपालिकाले तेमालको खेल विकास गर्नको लागि, खेलकुदमा विकास गर्नको लागि यो फुटबल पहिलोपटक फुटबल आयोजना गरिएको। खेलकुद त विभिन्न हुन्थ्यो, तर फुटबल पहिलोपटक आयोजना गरिएको। यो फुटबलले पक्कै पनि हामी कहाँ फुटबल खेलाडीहरू छन् है, अब्बल खेलाडी छन् भनेर सन्देश दिनको लागि यो खेलकुद आयोजना गरेको छ। यसले सद्भाव भाइचारा कायम गरोस्, सबैप्रति सद्भाव कायम गरोस्, सबैको जित होस् भन्ने उद्देश्यले हामीले यो खेल गराएका हौँ। यो खेलले हामीलाई सबैबाट सहयोग र समर्थन प्राप्त हुनेछ भन्ने म गाउँपालिकाको तर्फबाट सबैसँग अपेक्षा गरेको छु। यहाँहरूले यो खेल अवधि छौन्जेल सबैले सहयोग सद्भाव कायम गरिदिने हुनेछ भन्ने विश्वास पनि लिन्छु।
संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद साराखबर.कमलाई पनि।